सुन्नुहोस्, मेरो नाम खगेन्द्र काया हो। म हिमा गाउँपालिका 5मा बस्छु। उहाँ मेरै काखमा बस्नुभएको पारस शाही हुनुहुन्छ। उहाँ निकै राम्रो गीत र निकै मिठो स्वरमा ऱ्याप गाउनुहुन्छ उहाँ। अनि उहाँलाई भेट्न म अहिले हिमा गाउँपालिकादेखि तिला गाउँपालिकासम्म आइरहेको छु। ल, हजुरले ऱ्याप गाउनु थालेको कति भयो?
भयो त्यस्तै 1, 2, 5, 6 महिना।
अनि हजुरको नाम परिचय पाउन त?
मेरो नाम चाहिँ पारस शाही, अनि घर चाहिँ त्यही हिमा गाउँपालिका।
हिमा गाउँपालिका। अनि हजुरले यो ऱ्याप गाउनुपर्छ भन्ने कसरी?
अनि म चाहिँ कालीकोट बस्थेँ होइन, अनि त्यसमा मेरो दिमागमा के छ पहिल्यैदेखिको उद्योगै गर्छु अनि भन्ने एउटा निरक दाई भन्ने छ, त्यसले पनि गरे साथ, अनि खगेन्द्र ढोकाले पनि गरे, अनि साथ चाहिँ दिए साथीहरूले।
साथ, अब साथीहरूको साथ पाउनुभयो, हजुरको स्वरले अथवा केहीले त राम्रो गर्यो। अनि ऱ्याप गाउनु थालेको कति भयो लगभग?
राम्रै गरेको छ। त्यस्तै दुईवटा त अब युट्युबमा हालिसक्यौँ, तिनवटा जति हाल्यौँ, अनि त्यसपछि अब 2-3 महिना भयो भनौँ।
त्यसमा लाइक साइक कमेन्ट समेन्ट त आउँछ।
सब आहा।
त्यसमा आज म हजुरलाई हजुरको काखमै बसेर एउटा, हजुरको म पनि एउटा ठुलै फ्यान हुँ, म हजुरको काखमा बसेर एउटा राम्रो गीत सुन्न चाहन्छु। ल, एउटा गीत गाउनुहोस् न।
जिन्दगी यहाँ बाटोको धराप, म पनि के गर्ने भइसक्यो मेरो बानी अनि खराब, म मान्छे तोर्पे के गर्ने अब, घरकाले पनि घात गरे, आफन्तले लात गर्यो, साथीभाइले घात गर्यो, मलाई के थाहा कसको मन यहाँ चिरा परेछ। मलाई लाग्छ म जन्मेको खोलाको किनारमा, तर मेरो भाग्य के लेख्या होला मेरो निधारमा केही छैन, कहाँ छु मलाई बाल, तर म गर्न सक्छु जे गर्छु। यहाँ तोरी ऱ्यापरहरूलाई मेरो चुरोटको धुवाले उडाइदिन्छु। यस्तै छाडा छ नेपाल, अब आफ्नो पारा देखाइहाल्छन् ऱ्यापरहरू होइन, छाडा ऱ्यापरहरू छाडा गाइहाल्छन्। मैले अहिलेसम्म छाडा गाएको छैन।
त्यसमा हजुरको घरको घर परिवारले त केही पनि भन्दैन?
केही भन्दैन मलाई।
ए, अनि हजुरको कतिवटा भाइ दाइ छन् त अनि?
एउटा भाइ एउटा बहिनी।
अनि ऱ्याप दामी गाउनु हुँदो रहेछ दाइ। अब ल, यति आजलाई यति भयो, अब अर्को शुक्रबार नै पुरा एउटा राम्रो गीत गाएर ल्याउनु होला दाजु। यति भन्दै म बिदा हुन्छु। हस्त।
हस्त, नमस्कार।